जुन तरङ्गले आएको छ, जुन तहल्का मचाएको छ, जुन धमाकाका साथमा पूर्वमा इन्ट्री भएको छ, मलाई लाग्छ हामीले राजनीति जितिसकेका छौँ। अब वैशाख 15 गतेपछि जब मतगणनाको कार्य प्रारम्भ हुन्छ, हामीले त्यो अङ्कगणित पनि जित्नेछौँ।
चुनावी क्याम्पियन र आमसभाका क्रममा रास्वपा उपसभापति स्वर्णिम वाग्लेले भनेका थिए, हामीले चुनाव जितिसक्यौं, निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी छ। तर सामाजिक सञ्जालको लाइक कमेन्टका भरमा जित्ने यतिसम्मको आत्मविश्वासमा इलामेली जनताले पानी छरिदिएका छन्। घण्टीका मिलन लिम्बूले जित्नु त परकै कुरा, आफ्नो जमानत समेत जोगाउन सकेनन्। एमालेका सुहाङ नेम्वाङले आफ्नै बाबु स्वर्गीय सुवास नेम्वाङका प्रतिद्वन्दी कंग्रेसका डम्बर खड्कालाई पराजित गरे। गत निर्वाचनमा सुवासले 114 मतले डम्बरलाई हराएकोमा अहिले सुवाङले भने खड्कालाई 5830 मतान्तरले हराएका छन्। नेम्वाङले 27,772 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी खड्काले भने 21,942 मतमै चित्त बुझाए। जितपछि सुवाङले इलामेली जनताको सपना पूरा गर्ने प्रण गरेका छन्।
धेरैजनाहरू चुनावमा आउने, त्यसपछि फेरि अनुहार नदेखाउने भन्ने कुराहरूमा सङ्घीय सांसदहरूको कार्यक्षेत्र भनेको केन्द्रमै हुन्छ। उहाँहरूको अब बजेट ल्याउनेदेखि लिएर उहाँहरूको नीति नियम निर्माणदेखि लिएर धेरै अरू कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि अलिअलि अनुहार देखाउन नसक्नु भएको होला। तर मेरो हकमा मैले त्यही कुरालाई गर्दाखेरि म एउटा नयाँ चालक हो, म एउटा नयाँ भान्से नै हो भनेर भन्दा नयाँ चालकले अहिले नै गाडी ठोकाउँछ भनेर भन्न मिल्दैन र नयाँ भान्सेले खाना नमिठो पकाउँछ भनेर भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि म विश्वास दिलाउन चाहन्छु, मैले यतापट्टिको विकास निर्माणदेखि लिएर नीति नियम निर्माणदेखि लिएर सबै कुरा गर्दा गर्दै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मैले सानो सानो समस्याको सम्बोधन हुने गरेर म उहाँहरूसँग पेस हुनेछु।
संगठन र पकडका हिसाबले पनि बलियो प्रतिस्पर्धी मानिँदै आएको कंग्रेसले यसपटक भने आफ्नो मत पनि जोगाउन सकेन। गत निर्वाचनमा 29,000 मत पाएका डम्बरले यसपटक त्यही मत पनि सुरक्षित गर्न सकेनन्। उनलाई पार्टीबाटै अन्तर्घात भएको तथा उनी स्वयंका गतिविधिले समेत चुनाव हारेको विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा पहिचानवादीको प्रहार खेपेको एमालेको भोट घट्ने विश्लेषण भइरहे पनि आफ्नो मत जोगाएर राख्न र बाँकी अपेक्षा नगर्ने एमालेको रणनीतिले समेत सुहाङको जित पक्का पारेको छ। सबै हिसाबले बलियो दावेदार मानिएका घण्टीका मिलन लिम्बूको प्रतिस्पर्धा भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमसँग समेत भएन। मुढा चिन्ह लिएका थेगिमले 11,457 मत पाउँदा रासोपाका मिलन लिम्बूले 5,050 मत मात्रै ल्याएका छन्। रासोपाले जित्नु त परकै कुरा, जमानत समेत जोगाउन सकेन। जमानत जोगाउनका लागि कुल सदर मतको 10% भोट ल्याउनुपर्छ। जमानत जोगाउन कुल सदर मत 68,472को 10% 6,847 मत ल्याउनु पर्ने थियो, तर मिलनले यो आँकडा पूरा गर्न सकेनन्। यसबाहेक इलाममा नेकपा एकीकृत समाजवादी सहित 16 उम्मेद्वारको जमानत जफत भएको छ। पहिचानवादी उम्मेद्वार डकेन्द्रले पाएको मतमा भने इलाममा पहिचानको मुद्दा बलियो बन्दै गएको सन्देश दिएको छ। गत निर्वाचनमा पनि पहिचानवादी उम्मेद्वार उठ्दा इलामेली जनताले अस्वीकार गरेको, तर यसपटक बढेको मतले पनि यसलाई पुष्टि गर्छ। यसबाहेक एमाले बाहेकका सबै दलहरूको मिसन 84 समेत फेल भएको छ। एमाले बझाङ प्रदेशसभा 1मा दमन भण्डारी र इलाममा सुहाङको जितले बलियो शक्ति भएको सन्देश मात्र दिएको छैन, एक्लै चुनाव लड्न सक्षम रहेको सन्देश पनि दिएको छ। कांग्रेसले भने महासमिति बैठकमा एक्लै चुनाव लड्न सक्षम रहेको दावी गरे पनि माओवादी नबोकी कांग्रेस दोस्रो दलमै सीमित हुने सन्देश दिएको छ। यसबाहेक प्रतिपक्षमा हुँदा सबैभन्दा पहिले मिसन 84को नारा लगाउने रास्वपा सरकारमा गएपछि मिसन 80मा थियो, तर 2081को सुरुवातमै उसको मिसन फेल खाएको छ। वडाध्यक्ष समेत जित्ने हैसियत नभएका उम्मेद्वार उठाउनु, सहकारी प्रकरणमा उठेका प्रश्नको जवाफ दिन नसक्नु र पुराना दलहरूको बुइँ चढेर सरकारमा सहभागी हुनुले समेत रासोपाको मिसन 84 फेल भएको छ। पार्टीले पनि यसबारे आगामी बैठकमा गम्भीर समीक्षा गर्ने बताएको छ। महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन परिणामले हाम्रा प्रयासमा कैयौं कमी कमजोरी रहेको इङ्गित गरेको छ। सही समयमा घन्टी नबजाएर बजाइदिनु भएको सांकेतिक घन्टीले हामीलाई सचेत गराएको छ। रवि लामिछानेले पनि सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढंगले अभिव्यक्ति दिन सबै सदस्यलाई आग्रह गर्दै चुनाव जित्न नसके पनि नतिजाबाट सिक्न सकिएको बताएका छन्। गत संसदीय निर्वाचनमा सम्मानजनक मतसहित चौथो शक्तिका रूपमा संसद छिर्दा बढेको रासोपाको रापतापले 2084को निर्वाचनमा बहुमतसहित संसद छिर्ने तयारी थियो, तर पनि इलामको हारले रासोपालाई यो योजना त्यति सहज नभएको सन्देश दिएको छ।